Hello everyone, welcome back to Nepal Online School. स्वागत छ तपाईहरुलाई हाम्रो आइडी बेस्ड लर्निङ प्लेटफर्ममा। हामी चाहिँ क्लास 9 को कम्पलसरी म्याथमेटिक्सको आज 115th सेसनमा छौँ है। र मैले तपाईहरुलाई योभन्दा अगाडि चाहिँ यो क्युब एन्ड क्युबोइडको है ल्याटरल सर्फेस एरिया अनि टोटल सर्फेस एरिया हैन, अनि रुमको एरियाहरू, विभिन्न खालको एरियाहरू यहाँ हामीले पढेको थियौँ। हामीले फर्मुलाहरू कसरी कसरी निस्किन्छ भन्ने कुराहरू हेरेको थियौँ। Square based cuboid or square room भन्ने हैन, क्युब एन्ड क्युबिकलको लागि, अनि ढोका झ्याल ढोकाहरू बिनाको, झ्याल ढोकाहरू हटाएर झ्याल ढोका बिनाको एरियाहरू कसरी पत्ता लगाउने एउटा रुमको भन्ने कुराहरू हामीले योभन्दा अगाडिको सेसनमा ट्राई गरेको थियौँ। र अहिलेको सेसनमा चाहिँ हामी के गर्छौँ भन्दा यसको केही एक्जाम्पलहरू छ यहाँ, जुन तपाईहरुले चाहिँ यो टपिकभरि पढ्नुपर्ने हुन्छ। यस्तै एक्जाम्पल चाहिँ छ, त्यो चाहिँ पढ्छौँ है त। ल अहिले हामी सुरु गरौँ क्वेसन नम्बर 1 देखि। ल यहाँ कुरा के छ भन्दाखेरि the area of a floor of a square room is 49 meter square. If the height of the room is 8 meter, then find the area of four walls. Question एकदमै सजिलो छ है। यहाँनिर के भनेको छ भन्दा area of a floor of a room is this भनेर भनेको छ। If the height of the room is यति, find the area of four walls. ल कुरा बुझौँ है। पहिला हामीसँग कुनै एउटा स्क्वायर बेस्ड है, स्क्वायर बेस्ड हामीसँग कुनै एउटा स्क्वायर बेस्ड रुम छ, यसको चारवटा पिलरहरू छ। यो भयो। ल यस्तो हाम्रो रुम छ है, जसको बेस चाहिँ के छ, स्क्वायर सेपको छ। ल हेर्नुस् त, यहाँनिर यो बेस भनेको स्क्वायर छ है। अब हामीलाई निकाल्नु पर्ने कुरा के छ, area of four walls. Area of four walls भन्नुको अर्थ के भयो त, यो वालाको एरिया फर्स्ट वाल है, अनि सेकेन्ड वाल राइट साइडको वालाको एरिया, अब यो ठ्याक्कै कभर हुँदैन उतासम्म, ठिक छ। अनि अर्को यो पछाडि वालाको एरिया फ्रन्ट राइट फरवर्ड, र बाँकी रह्यो यो लेफ्ट साइड वालाको एरिया। यतिको चाहिँ हामीलाई एरिया निकाल्नु पर्नेछ। र क्वेसनले भनेको कुरा म बुझाइदिन्छु पहिला। क्वेसनले के भन्दैछ भन्दाखेरि area of the floor of square room भने पछाडि फ्लोरको एरिया कति रहेछ, यो भनेको 49 मिटर स्क्वायर रहेछ। यहीँबाट सल्भ गरेर हामीले एन्सर निकाल्ने है। ल अब 49 भनेको छ भने पछाडि यो लेन्थ र लेन्थ हुन्छ, यसको भ्याल्यु 7 मिटर आउने भयो है, 7 मिटर आउने भयो यहाँदेखि यहाँसम्म। त्यसै गरी यो पनि 7 मिटर र यो पनि 7 मिटर अनि यो पनि 7 मिटर है। हामीलाई चाहिएको के छ अब, एरिया अफ फोर वाल्स भने पछाडि अनि यो भनेको के आयो, 8 मिटर क्वेसनले दिएको छ है। अनि यो पनि 8 मिटर, यो पनि 8 मिटर, यो पनि 8 मिटर भने पछाडि यसको एरिया भनेको के हुने भयो, यसको एरिया भनेको यहाँनिर लेन्थ भनेको 7 र 8 भनेपछि 56, यसको 56, यसको 56, अगाडिको 56 र साइडको 56, 4 टाइम्स 56 चाहिँ हाम्रो एन्सर हुनु पर्यो। यो भनेको कति आउने भयो त? यो भनेको 224 हुन्छ एन्सर। र गर्ने तरिका चाहिँ हेर्नुहोस् है। गर्ने तरिका चाहिँ अब क्वेसनले here area of the square room 49 meter square छ। लेन्थ अफ रुम भनेको कति आयो? लेन्थ अफ रुम एल भनेको अन्डर रुट ए हुन्छ है, यो स्क्वायर भएको हुनाले। यो भनेको under root 49 meter square, यो भनेको 7 मिटर। ल, लेन्थ अफ रुम पनि निस्कियो। अब हामीलाई एरिया अफ फोर वाल्स यो भनेको के हुन्छ? माथि फर्मुला पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। योभन्दा अगाडि मैले देखाइदिएको थिएँ तपाईँहरूलाई एरिया फर्मुला। यो भनेको के भयो? स्क्वायर बेस्ड क्युबोइडको लागि एरिया अफ फोर वाल्सको फर्मुला भनेको 4HL। यो भनेको के भयो? 4 टाइम्स हाइट भनेको कति? 8 मिटर, एल भनेको 7 मिटर, यो भनेको 224 मिटर स्क्वायर एन्सर है। ल, यो क्वेसन भइहाल्यो। यही हो निकाल्नु पर्ने, यही हो है। ल, अब अर्को क्वेसन छ यहाँनिर। The area of a floor of a if the width of the carpet is 2.4 meter, find the length of the carpet that will be needed to cover the floor of the room है। The area of a floor of a rectangular room is यति भनेर भनेको छ। पहिला सुरुमा क्वेसन बुझौँ। हामीले यहाँ के दिएको छ भन्दाखेरि एउटा रेक्टेङ्गुलर रुम छ, रुमको एरिया अफ फ्लोर भन्छ, फ्लोरको एरिया यति रहेछ, width of the carpet is यति, find the length of the carpet that will be needed to cover the floor भनेर भनेको छ। यसको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि जस्तै एउटा हामीसँग रुम छ, यो सेपको रुम भयो, ठिक छ, ठिक छ। यो भयो, यो भयो। यो रुम त निकै नै अग्लो पो भयो त। कामै गर्दैन त। ल, अवश्य भयो। ल, यो भयो हाम्रो रुम है। यस्तो खालको हाम्रो रुम छ र क्वेसनले भनेअनुसार the area of the floor is यति भनेको यो फ्लोरको एरिया, यो फ्लोरको एरिया भनेको कति दिएको छ हामीलाई? 36 मिटर स्क्वायर दिएको छ। अनि The width of the carpet, कार्पेटको width चाहिँ 2.4 मिटर। अब फाइन्ड the length, length कति चाहिन्छ भनेर सोधेको छ है। टु कभर the floor, ठ्याक्क यो फ्लोरमा एउटा कार्पेट मजाले बिछाउन पर्यो भने, ठ्याक्कै एरिया कभर हुन गरी बिछाउनु पर्यो भने अब हामीलाई कति लेन्थको कार्पेट चाहिँ चाहिन्छ होला त भनेर सोधेको छ है। क्वेसन धेरै गाह्रो त छैन, बुझ्न सकिन्छ है। ल, यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दा अब यो ठ्याक्कै कार्पेटले कभर गर्नु पर्यो भने पछाडि हाम्रो रुमको एरिया भनेको कार्पेटको एरियासँग इक्वल हुनु पर्यो है। यसको हिसाबले भन्नुपर्दा 36 भनेको के हुनु पर्यो त? लेन्थ टाइम्स ब्रेथ हुनु पर्यो। ब्रेथ कति छ? 2.4 छ होइन त? अनि यही कुरालाई हामीले तलपट्टि खेलाउँदा खेलाउँदा एन्सर आउँछ है। ल, सुरुमा के भन्नु पर्यो त? ठ्याक्क कार्पेट बिछाउने हो भने के हुनु पर्यो? एरिया अफ रुम भनेको एरिया अफ कार्पेटसँग इक्वल हुनु पर्यो। 36 मिटर स्क्वायर भनेको लेन्थ टाइम्स ब्रेथ, अर हामीलाई ब्रेथको भ्यालु त थाहा छ, is equals to length, breadth भनेको 2.4 मिटर अर लेन्थ भनेको 36 meter square by 2.4 meter। यो भनेको कति आयो त? 15 मिटर र यो नै हाम्रो एन्सर भयो है। ल, therefore the length of carpet is 15 meter भनेर भन्नु होला, सकियो। अब अर्को क्वेसन छ, क्वेसन नम्बर 3। यहाँ के भनेको छ भन्दा a room is 20 meter long and 15 meter wide. How many marble slabs each of 4 meter square will be required to pave the floor? ल, क्वेसन एकदमै सजिलो छ। What is the cost of paving? The rate of rupees paving at the rate of कि rate of, at the rate of है, at the rate of rupees 400 per marble। ल, यो क्वेसन बुझ्नको लागि चाहिँ मैले फ्लोर मात्रै बनाएँ, माथिको पिलरहरू बनाइनँ है। हामीसँग कुनै एउटा रुमको फ्लोर छ, यो भयो है। यो रुमको फ्लोरको मात्रै कुरा गरौँ। के भनेको छ भन्दाखेरि यो रुम चाहिँ 20 मिटर लङ छ, लेन्थ 20 मिटर भन्न खोजेको हो र ब्रेथ 15 मिटर वाइड है। अनि how many marble slabs each of 4 meter square भनेको यहाँनिर हामीले यदि मार्बल बिछाउनु पर्यो भने कतिको 4 मिटर स्क्वायरको मार्बल बिछाउनु पर्यो भने कतिवटा चाहिँ बिछाउनु पर्छ होला भनेर भनेको छ। यसको लागि हामीले पहिला सुरुमा एरिया अफ फ्लोर निकाल्छौँ, टोटल एरिया। त्यसलाई हामीले मार्बलको अब नम्बर अफ मार्बल भन्नेको लागि चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडि पाठ पढाउने बेलामा पनि एकचोटि मजाले भनिसकेको छु यसको बारेमा, कहाँनिर भनेको थिएँ भनेर देखाउँछु है। नम्बर अफ मार्बल्स पत्ता लगाउने कसरी रहेछ? Total area by area of marble, त्यो गऱ्यो भने हामीले ठ्याक्कै निकाल्न सक्छौँ है। ल, त्यसको लागि पहिला सुरुमा एरिया अफ फ्लोर निकालौँ। एरिया अफ फ्लोर ए भनेको के भयो? लेन्थ टाइम्स ब्रेथ, यो भनेको 20 मिटर टाइम्स 15 मिटर, यो भनेको 300 मिटर स्क्वायर है। अब अर्को हामीलाई के चाहिएको छ? Area of marble 4 meter square क्वेसनले नै दिएको छ।
त्यसो भए नम्बर भनेको कति हुने भयो? क्यापिटल ए भनेको area of floor, small a भनेको एरिया अफ मार्बल। यो भनेको 300 meter square by 4 meter, यो भनेको 75 मिटर, ए मिटर हुँदैन। यो भयो हाम्रो एन्सर है। अब कति लाग्छ भनेको छ, कति लाग्छ भन्नको लागि चाहिँ हाम्रो for one piece it costs rupees 400। For हामीलाई कति चाहिएको छ? 75 pieces, it costs rupees कति पर्नु पर्यो? हामीसँग 75 पिसेस छ। 75 पिसेसको लागि चाहिँ हामीलाई हरेकको कति तिर्नु परेको छ? 400 भने पछाडि 400 इन्टु 75, यो भनेको कति आयो? ल, यो भयो हाम्रो एन्सर। यसमा चाहिँ तपाईँहरूले number of pieces times rate गर्दाखेरि पनि एन्सर चाहिँ आउँथ्यो है। ल, यो भयो र आज हामीले यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा हामी यहाँनिर अरू अरू क्वेसनहरू छ यहीसँग रिलेटेड, जुन चाहिँ हाम्रो नम्बर अफ वाल्स, फोर वाल्ससँग रिलेटेड क्वेसनहरू छ, त्यो पेन्टिङहरू यताउता हुन्छ नि, पेपरिङ यस्तो खालको क्वेसनहरू छ, त्यो हामी योभन्दा नेक्स्ट सिरिजमा ट्राई गर्नेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। घरमा बसेर प्र्याक्टिस गर्दै गर्नुहोस्। केही प्रब्लम भयो भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9849595895। डिस्क्रिप्सनमा पनि दिएको छ नम्बरहरू, साथसाथै अरू अरू सोसियल मिडियाको हाम्रो लिङ्कहरू पनि दिएको छ, चेक गर्न सक्नुहुन्छ है त। ल, यति भन्दै म चाहिँ आज चाहिँ बिदा माग्छु। धन्यवाद।